नमस्कार साथीहरू, म रमेश लामा। तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई मेसेन्जरको बारेमा एउटा यस्तो इम्पोर्टेन्ट कुरा लिएर आएको छु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी। र तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म तपाईहरुलाई यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु र तपाईहरुलाई एकदमै काम लाग्ने भिडियोहरू लिएर आउनेछु भन्दै आजको भिडियो सुरु गर्नुभन्दा अगाडि म आजको भिडियो के हो भन्ने बारे तपाईहरुलाई प्रश्न पार्न चाहन्छु। आजको भिडियो चाहिँ मैले तपाईहरुलाई आफ्नो मेमोरी मेसेन्जरमा तपाईहरुले आफ्नो हरेक कुराहरू सेभ गर्न सक्नुहुन्छ कि तपाईको फोनभित्र भएको फोटोहरू भयो, गीत, भिडियोहरू, मुभीहरू बिग्रियो भने तपाईहरुले आफ्नो मेसेन्जरमा सेभ गरेर राख्न सक्नुहुन्छ। तपाईहरुको कुनै पनि दिन फोन बिग्रिन पनि सक्छ, कुनै पनि दिन तपाईहरुको फोन फर्मेट पनि हुनसक्छ, मेमोरी फर्मेट हुनसक्छ। फोन मेमोरी फर्मेट भयो भने तपाईहरुले मन परेको तपाईहरुको फोटो सबै डिलिट हुनसक्छ। तर तपाईहरुले आफ्नो फोनहरू बिग्रिन लाग्ने थाहा भइसकेपछि तपाईहरुले के गर्नुहोस्, आफ्नो मेसेन्जरमा गएर तपाईहरुले सबै कुरा सेभ गरिराख्नुहोस्, या कि तपाईको मोबाइल बिग्रेर गए पनि त्यो गीत फोटोहरू तपाईहरुको कहिले पनि हट्दैन। त्यसको लागि तपाईहरु के गर्नुहोस्, मेसेन्जर खोल्नुहोस्। हेर्नुहोस्, अब मेसेन्जर खोलेपछि तपाईहरुले यस्तो इन्टरफेस खुल्छ। तपाईहरुले यहाँ माथि हेर्नुहोस्, सर्च बक्समा जानुहोस्। तपाईहरुले यो आइडी कुन आइडी खेलाउँदै हुनुहुन्छ त्यही आइडी यहाँ टाइप गर्नुहोस्। ल, मेरो तामाङ कान्छा हो, म TAMANG Tamang कान्छा। हेर्नुहोस्, मैले मेरो तामाङ कान्छा हेर्नुहोस् यहाँ मेरो आयो, यहाँ क्लिक गरेँ। अब तपाईहरुलाई यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरुले यहाँ हेर्नुहोस्, यहाँ के पठाउने, यहाँ फोटो पठाउनेमा तपाईहरुलाई थाहै छ, यहाँ पठाउनुहोस्। अब मैले मानौ कुन सेभ गरिराख्ने हो, मैले हेर्नुहोस्, अब मैले मन परेको कुराहरू यहाँ कुन सेभ गर्ने, भिडियो सेभ गर्ने हो कि फोटो सेभ गर्ने हो कि तपाईले के सेभ गर्ने हो, त्यो तपाईले पनि आफूले मन परेको कुराहरू यहाँ सेभ गर्न सक्नुहुन्छ। अब मानौ म एउटा कुरा तपाईहरुलाई सेभ गरेर देखाउने छु, कृपया भिडियो स्किप नगरिदिनु होला। ल मानौ मैले तपाईहरुलाई यो फोटो सेभ गर्ने, मैले मेरै आइडीमा यो फोटो पठाएँ। हेर्नुहोस्, अब हेर्नुहोस्, यो फोटो मैले मेरै आइडीमा पठाएको छु। अब यो फोटो मेरो यो आइडी नबिग्रिनेसम्म कहिले पनि हट्दैन। अब हेर्नुहोस्, मेरो यो फोटो मेरो यहाँ हेर्नुहोस्, मलाई नै सेभ भइरहेछ, जस्ट you भने मलाई नै सेभ भइरहेछ यो फोटो। अब तपाईहरुले मैले नहटाएसम्म हट्दैन, मेरो फोन बिग्रे पनि यो मेरो आइडी नबिग्रेसम्म हट्दैन। तपाईहरुले यसरी नै तपाईहरुले मनपर्ने कुराहरू यसरी राख्नुहोस्, सेभ गर्नुहोस्। तपाईहरुको फोन फर्मेट भए पनि तपाईहरुको कहिले पनि तपाईहरुले मन परेको कुरा गुमाउनु पर्ने छैन। हस् त साथीहरू, तपाईहरु यही प्रक्रिया चाल्नु होला। धन्यवाद। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अन्तिममा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।